नमस्कार, अहिले हामी चाहिँ के अरे यो जापानको समुद्रको बिचमा बसिरहेको छु। मसँग हुनुहुन्छ क्यामेराको फ्रेमिङमा नेपाली काङ्ग्रेस जिल्ला कमिटी सदस्य बझाङका सदस्य नरेश बहादुर थापाजी हुनुहुन्छ।
नरेश दाहाल।
उहाँलाई जापानमा स्वागत गर्न पाउँदा धेरै खुसी छ। नरेशजी, स्वागत छ जापानमा तपाईँलाई।
धन्यवाद।
कस्तो लाग्यो जापानको विकास क्रम, यहाँको अनुभव गर्दाखेरि तपाईँको 2-4 दिनको बसाइले के अनुभव लिनुभएको छ?
जापानको जो विकास छ, एउटा स्वर्गको अनुभूति गर्छ जापानले। जुन यहाँको बसाइ हिँडाइ सरसफाइ विकास जुन छ सिस्टमले चलेको छ, यही सिस्टममा हाम्रो नेपाल पनि चल्थ्यो भने हामी विदेशिन बाध्य हुने थिएनौँ। कोही पनि देश जस्तो मैले साउथ कोरिया भयो, जापान भयो, दोस्रो भनौँ, यस्ता देशहरू जस्तै हाम्रो नेपाल पनि बनाउनुपर्छ भन्ने हाम्रो सम्पूर्ण नेतागणहरू पनि मेरो चाहना यही हुन्छ। पहिलेदेखि भनिरहेको छु म, अब पनि म त्यही भन्छु, उनीहरूले हाम्रो जापान जस्तै बनाउन सकौँ, 50 वर्षपछि भए पनि जापान जस्तो बनोस् र इमान्दारी समयको चाहिँ ख्याल गर्नुपर्छ, इमान्दारी झुट बोल्नु हुँदैन र देशलाई त्यसरी अगाडि बढाउन सकिन्छ भन्न चाहन्छु।
पक्कै पनि। तपाईँ के सुझाव दिन सक्नुहुन्छ हाम्रो देशको विकास गर्नका लागि माथिल्लो नेतृत्वदेखि तलको जनतासम्मले के कस्ता किसिमका भूमिका निर्वाह गर्नु पर्ला जस्तो तपाईँलाई लाग्छ?
त्यही हो, सम्पूर्ण नेतागणहरूले चाहिँ इमान्दारी हुनुपर्छ, घोटाला देशमा घोटाला हुनु भएन। इमान्दार तरिकाले एउटा कानुनलाई बाँधेर हिँड्यौँ भने देशलाई अगाडि बढाउन केही टाइम लाग्दैन। तपाईँको जापान र कोरियाको हेर्नुहोस्, 40-50 वर्ष अगाडिको इतिहासमा जिरोमा थियो, अहिले तपाईँ हेर्ने भने अमेरिका सेकेन्ड अमेरिका हो या अमेरिकाभन्दा नाघिसक्यो प्रविधिले गर्दाखेरि र इमान्दारीले गर्दाखेरि।
हो हो हो, इमान्दारी।
त्यो इमान्दारी र प्रविधि लागू गर्नुपर्छ, देशमा गर्न सकिन्छ।
अब अहिले हामी समुद्रको बिचमा छौँ दाइ, यहाँ एकदमै उल्लासको वातावरण भइरहेको छ, विभिन्न देशका मान्छेहरू छन्। नेपाल हाम्रो प्रकृति कति कति राम्रो प्रकृतिले सजी सजाएको देश छ। जापान भनेको प्रकृतिले ठगेको देश। यहाँ भूकम्प मात्रै आउँदैन, यहाँ सुनामी आउँछ, बाढी यहाँ सबैभन्दा बढी हो। जापान देश भनेको पुरै पहाडी, 90% जति यहाँ पहाड मात्रै हो होइन, तैपनि यस्तो विकासको चरम चुलीमा छ। त्यसैले जापानमा बस्ने नेपाली दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यहाँ धेरै 90,000 जति नेपालीहरू बसोबास गर्छन् भन्ने किसिमको सामान्य आँकडा छ होइन, के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
यहाँ सम्पूर्ण जापान बस्ने हाम्रा नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, जस्तो जापानमा यो प्रकृतिले दिएको होइन, यो बनाएको हो जापानिजहरूले, त्यस्तै तपाईँहरू यो देशमा बसिसकेपछि यहाँको शिक्षा लगेर जानुहोस् नेपालमा र शिक्षा दिनुहोस् कसरी बनाउने।
हो हो, गुड, हजुर,
प्रकृतिले हाम्रो देशलाई राम्रो दिएको छ र त्यसलाई अलिअलि सुधार गर्दै हामीले गयौँ भने जापानभन्दा लाखौँ गुणा राम्रो हुनेछ।
हजुर,
र यहाँ हामी चाहिँ 15-20 घन्टा 8 घन्टा काम गर्नुभन्दा नेपालमा 4 घन्टा काम गऱ्यौँ भने हामी योभन्दा राम्रो बनाउन सक्छौँ देशलाई।
एक्ज्याक्टली।
र यहाँको प्रविधि जो छ त्यो लागू गर्नुहोस्, पैसा मात्र कमाएर भएन, यहाँको प्रविधिलाई लागू गर्नु पऱ्यो। सबै दाजुभाइ दिदीबहिनीहरूले लागू गऱ्यो भने नेपाललाई पनि अगाडि बढाउन सकिने स्थिति छ।
धन्यवाद दाइ तपाईँको विचारको लागि। अब मेरो यो युट्युब च्यानल छ जिम्माल बा भन्ने, त्यसमा यो भिडियो के अरे अपलोड गर्नेछु। आगामी दिनमा पनि तपाईँहरूसँग यस्ता सरसल्लाह जिज्ञासाका कुराहरू राख्न पाऊँ। धेरै धेरै धन्यवाद।